पनि पाइन्छ कि?
पैसा त हामी पैसा भन्ने कुरा त नामै नलिए पनि हुन्छ।
हेर्दा हेर्दै उहाँहरूले चाहिँ यो बिचको मेन बाटो पनि।
भोलि गएर मेयर साहबले पार्टी खोल्नुभयो भनेदेखि त उहाँले पनि यस्तै भ्रष्टाचार, अब गफ मात्रै लाउने होइन, काम नगर्ने होइन, जनतालाई दुःख मात्रै दिइराख्ने गर्नुभयो भने त हामी अवश्य पनि साथ दिँदैनौँ नि।
ल सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म दोस्रो भिडियो लिएर तपाईँहरूको माझमा उपस्थित भइसकेको छु भने अघि यहाँ चाहिँ बोराको बोरा माटो ल्याएर चाहिँ नि राख्दै गरेको त्यो दृश्य हामीले देखाएका थियौँ भने यो माटो आखिर के को लागि त भनेर मैले सोधिरहेको थिएँ। त्यो प्रश्नको उत्तर यति बेला आएको छैन। खास यो माटो के को लागि?
माटो फुल रोप्नुलाई, त्यो फुल रोप्नुलाई।
ए यो फुल रोप्नलाई। ओहो ल गजब। यहाँ चाहिँ के के मिक्स गर्नु भएको छ अहिले चाहिँ?
यहाँ बालुवा,
अनि
मल
मल चाहिँ छैन, किन मल नहाल्नु?
अहिले चाहिँ हामी यसरी सारिराख्ने मात्रै, प्लास्टिकमा राखेर पछि रोप्दाखेरि चाहिँ त्यहाँदेखि मिलाएर कहाँ रोप्ने कि त्यतिखेर चाहिँ।
ए त्यति बेला चाहिँ मलसल हालेर के के गरेर होइन चाहिँ नि यो बिरुवालाई हाल्ने। ल गजब, बल्ल थाहा पाउनु भयो साथीहरू तपाईँहरूले पनि, मैले पनि थाहा पाएँ बल्ल। यो माटो अघि बोराका बोरा उहाँहरूले ल्याइराख्नु भएको थियो, किन होला, के को लागि होला भनेर मैले पनि सोचिरहेको थिएँ। तर यो माटो भने चाहिँ उहाँहरूले विभिन्न थरीका बिरुवाहरू लिएर आउनु भएको छ। ती बिरुवाहरूको लाई रोपिराख्नको लागि, रोप्नको लागि चाहिँ नि यति बेला यो माटो यहाँ थुपार्नु भएको रहेछ। यति बेला बालुवाहरू हाल्नु भएको छ त्यहाँनिर। अनि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यी चिजहरू किन्नु हो भने त अब लाखौँ पर्छ नि त यो बिरुवाहरू होइन। ल हेर्नुहोस् त, यी बिरुवाहरू लाखौँ पर्छ। तर यी सबै श्रमदाताहरूले जति पनि यहाँ काम गर्नुहुन्छ उहाँहरूले आउन नभ्याउने नसक्ने जो हुनुहुन्छ मेरोबाट पनि फुल लगिदिनु है भनेर सायद कतिपय उहाँहरूले भन्नुभएको होला। सबैजनाले यति बेला चाहिँ नि यो बिरुवा चाहिँ नि लिएर आउनुभएको छ। यी बिरुवाहरूलाई चाहिँ नि यसरी अहिले तत्कालको लागि सर्नको लागि चाहिँ नि उहाँहरूले माटो हालेर चाहिँ पोलिथिनमा चाहिँ यो व्यवस्थापन काम गर्नु, रोपेर व्यवस्थापन गर्ने काम गरिराख्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ भने अहिले एकैछिनमा दर्शकवृन्द तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, अहिले एकैछिनमा उहाँहरूले यहाँको माटो सबै क्लियर गरिसक्नु भएको छ। अहिले भने चाहिँ यहाँ सर हुन्छ नि, कार कुद्ने जस्तो बनाउनु भएको छ। हेर्नुहोस् त, कार कुद्ने जस्तो बनाउनु भएको छ यहाँनिर भर्खरै मात्रै। अनि त्यसै गरी यति बेला यहाँको केरा, यो केरालाई पनि यहाँबाट चाहिँ अब सबै फाल्नुपर्ने हो, एउटा चाहिँ राख्ने, एउटा पाकेपछि चाहिँ त्यसलाई फाल्ने है। अहिले फलेका केराहरूलाई चाहिँ बिगारिएको छैन होइन, नफलेका जति केराहरू छ नि तिनीहरूलाई चाहिँ यहाँबाट फाल्ने काम हुँदैछ, त्यही हो खास। ल दर्शकवृन्द यति बेला यो केरालाई पनि यहाँबाट चाहिँ नि रिमुभ गर्ने काम बिस्तारै बिस्तारै गर्ने गरिराख्नु भएको छ। होइन यहाँ त गतिलै ढुङ्गा भेट्नु भयो क्या तपाईँहरूले है?
यहाँ त कतिले छ त। होइन, यो यति खन्नुपर्छ के?
निकै ठुलो फल्या रहेछ यो। यो पृथ्वी सृष्टि हुँदाखेरि फलेको होइन त यो ढुङ्गा।
त्यो माथि खन्नुपर्छ के यसरी?
ल दर्शकवृन्द यति बेला यहाँ भएका ठुला ठुला ढुङ्गाहरूलाई चाहिँ नि निकाल्ने काम भइसकेको छ नि। ओहो ल दर्शकवृन्द तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ बाटो यति दामी उहाँले बनाइसक्नु भएको छ। हेर्नुहोस् है यहाँनिर बाटो यस्तो दामी बनाइसक्नु भएको छ। अस्ति यो बनाउँदा पनि पार्क बन्ला बन्ला जस्तो लागेको थियो भनेदेखि अब यो मेन बिचको बाटो, ज्येष्ठ नागरिक पार्कको मेन बाटो बिचको बाटो चाहिँ बनाउने काम यति बेला भइराखेको छ। हेर्नुहोस् त। ल एकदमै खुसीको खबर। मलाई पक्कै पनि लाग्दैछ कि मेयर हर्क साम्पाङले जे परिकल्पना गर्नुहुन्छ त्यो परिकल्पना गर्नुभएका ती योजनाहरू त अवश्य पनि सफल भएका नै छन् होइन। यो पनि मजाले छिट्टै नै अत्यन्तै सुन्दर संरचना बनेर योजना सफल हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। किनभने उहाँहरूको खटाइ लगाव हुन्छ नि त्यत्तिकै देखिएको छ भनेदेखि अनि यही पार्कको लागि चाहिँ नि सहयोग गर्नुहुने दाताहरूको पनि एकदमै धेरै आइराख्नु भएको छ, लाम लस्कर लागिराख्नु भएको छ। आज पनि लाखौँ रुपियाँ चाहिँ नि यही पार्क निर्माण गर्नको लागि, खटिनुहुने जति पनि श्रमदाताहरू हुनुहुन्छ उहाँहरूको निमित्त चाहिँ खाजा नास्ता जे जे होस् होइन, ती चिजहरू चाहिँ सौजन्य गर्नुभएको छ दर्शकवृन्द। यति बेला यो साइड साइडको बाटो यो हो भनेदेखि मेन बाटो चाहिँ यो, यहाँबाट हामीले मेन बाटो छिर्न सक्छौँ भनेदेखि यति बेला भने चाहिँ नि हाम्रो यो फर्स्ट एड बक्स बोकेर चाहिँ नि बस्नु मान्छे चाहिँ खास को हुनुहुन्छ रिभिल गर्दैछु, फेस रिभिल गर्दैछु। ए ल, एउटा ढुङ्गा बोकेको हिजो भाइरल भइरहेको थियो होइन, उहाँ नै हुनुहुँदो रहेछ होइन। आज चाहिँ तपाईँले यो भूमिका पाउनु भएको खास चाहिँ?
अब खास चाहिँ यो मेन चाहिँ हाम्रो तारा दिदीले जिम्मा लिनुभएको रहेछ।
ए अँ
अनि उहाँ चाहिँ अहिले विशेष कामले 1 घन्टाको लागि जाँदै हुनुहुन्छ बाहिर, त्यही भएर मलाई त्यतिन्जेलसम्म चाहिँ जिम्मा दिएर जानुभएको।
ए तपाईँभन्दा अलिक कमजोरलाई दिएर चाहिँ तपाईँ चाहिँ यता बेल्चा हान्दाखेरि हुँदैन थियो
अब त्यो त हुन्छ, मैले अब के भन्छ फेरि मलाई नै जिम्मा दिनुभयो त उहाँले, के गर्ने अब।
हो?
तल खोलामा जत्रो ढुङ्गा पनि छैन होला यहाँ आज।
छैन? अवश्य पनि हामी यो एउटा पुण्य काममा जोडिरहेका छौँ। तपाईँलाई यहाँ ब्याकग्राउन्डमा राखेँ, अलिकति माफ गर्नुहोला। हाम्रो सम्झना राई हुनुहुन्छ यति बेला, नियमित श्रमदाता, धरानको विकासको निमित्त अनवरत रूपमा जोडिने व्यक्ति पनि हुनुहुन्छ होइन। जसरी अहिले यो श्रम संस्कृति पार्ककै अन्तर्गतमा हातामा चाहिँ ज्येष्ठ नागरिक पार्क बन्दैछ नि होइन।
हजुर,
मेयर साहबको यो भिजन, उहाँको यो परिकल्पना बडो गजबको छ भनेर अहिले विभिन्न मानिसहरूले चाहिँ प्रशंसा गरिरहेका छन्। तपाईँलाई लाग्छ गजबको यो?
त्यो त अब सारा संसारले भनिसक्नु भएको छ, चिनिसक्नु भएको छ होइन। अब वर्ल्ड रेकर्ड पनि राखिसक्न सफल भइसकिसकेको मान्छे, अब मैले त अवश्य पनि त्यो त भन्नै पर्यो नि होइन र, मैले भनिराख्नु जरुरी नै छ जस्तो मलाई लाग्दैन।
उहाँले बनाएका संरचना सबै नै अति नै आवश्यकता छन् होइन, मानिससँग जोडिएका छन्, समाजसँग जोडिएका छन् होइन।
हजुर,
अझ यो त्योभन्दा अझ ज्यादा राम्रो काम कन्सेप्ट चाहिँ ल्याउनु भयो भनेर भन्नुहुन्छ।
अब के भन्छ उहाँ जतिको बुद्धिमानी, उहाँमा जतिको के भन्छ भिजन हुने मान्छे त सायद मैले अहिलेसम्म देखेको पनि छुइनँ र हुँदैन पनि होला होइन। उहाँहरूलाई चाहिँ टप्ने मान्छे कोही पनि छैन क्या अहिले भिजनमा। अब यो बनाइदिएदेखि हुन्थ्यो, त्यो भएदेखि हुन्थ्यो भन्ने चाहिँ सायद छैन होला। उहाँले नै आफ्नो मनले चाहिँ यो बनाउँदा ठिक हुन्छ, यो बनाउँदा ठिक हुन्छ भनेर जब सुरु गर्नुहुन्छ त्यो कुरालाई चाहिँ मान्छेहरूले हर्षित भएर के ओहो ओहो यो ठिक हो भनेर चाहिँ हुन्छ भनेर चाहिँ के अरे हरेक जनताहरूले चाहिँ स्वीकारिरहनु भएको छ, सहर्ष स्वीकारिराख्नु भएको छ, त्यो नै हो नि।
यो अहिले दिनु ल है।
अब त्योभन्दा अब हामीले यो हुन्थ्यो त्यो हुन्थ्यो भन्ने चाहिँ मलाई त्यो लागेको छैन।
यो चाहिँ अब तपाईँको ठ्याक्कै अब हामी पनि भोलि वृद्ध हुन्छौँ होइन, हामी पनि वृद्ध हुन्छौँ, हाम्रा बाबुआमा वृद्ध हुनुहुन्छ, उहाँहरूलाई छिट्टै यहाँ ल्याएर राख्न पाए अथवा घुमाउन पाए हुन्थ्यो भन्ने त हाम्रो छ। त्यो संरचना हामी यहाँ बनाउँदैछौँ होइन, भोलि हाम्रो लागि पनि हो नि त यो त आखिरमा होइन र।
एकदमै एकदमै। अब पालो पालो खण्ड खण्ड भन्छ नि, अब के अरे हामी पनि एक दिन त बुढो हुन्छौँ नै होइन। अब हाम्रो बाबा आमा, हाम्रो बाजेहरूलाई यहाँ एकदमै राम्रो हुन्छ र हामीलाई पनि हुन्छ पछि होइन। यो भनेको त अब एउटा भौतिक उयो हो होइन, पछिसम्मकै लागि हुन्छ नि त। हामी पछि हामी पनि बुढेसकाल लाग्छौँ, हामीलाई पनि राम्रो, यो त एकदम राम्रो क्या पुण्य काम, यो त कसैले पनि सोचेकै थिएन होला क्या है। अब मेयर साहबको दिमागमा चाहिँ कसरी यो आयो होला त के होइन। अनि अब यहाँ त अब पछि बुढेसकालमा अब त्यही हो, मेयर साहबले पनि भन्नुहुन्छ अब सहर बजारमा के अरे गाउँघरमा जस्तो होइन, वल्लो घर पल्लो घर गर्ने त्यति उयो पनि त हुँदैन होइन। अनि साथीहरू हुँदैन, अनि घरमा बस्दा बस्दा दिक्क हुन्छ। अब छोरा बुहारीहरू कता कता काममा, नाति नतेनाहरू अब स्कुल पढ्ने कुरा पनि भएन होइन, आफ्नो आफ्नो कामतिर लाग्छन् बुढाबुढी बिचराहरू एक्लै, कति के उनीहरूलाई माइन्ड उयोको लागि पनि यो चाहिँ एकदमै राम्रो क्या, मलाई एकदमै राम्रो लागेको छ।
काममा गइसकेका हुन्छन्, घरमा बसिराख्ने कुरा पनि भएन होइन।
र उहाँहरूले अब यहाँनिर आउनुहुन्छ, गफ गर्नुहुन्छ, साथीहरू पनि पाउनुहुन्छ, एकदमै राम्रो क्या।
अब मेयर साहबको अभियानमा तपाईँहरू साथसाथै उहाँको भिजन छ, राम्रो सोच छ होइन, हरेक कुरा छ। त्यसो भएको हुनाले गर्दाखेरि पछ्याइराख्नु भएको छ, सघाइराख्नु भएको छ होइन अभियानहरूमा होइन। अहिले पछिल्लो समय मेयर साहब अब काठमाडौँ जाने कुरा पनि गरिराख्नु भएको छ, सम्भवतः भोलि जानुहुन्छ होला होइन।
हजुर,
सङ्गठनको रूपमा चाहिँ विस्तार चाहिँ अहिले व्यापक रूपमा देशैभरि भइराखेको छ होइन। यो पार्टी खोल्ने, दल खोल्ने भन्दै हुनुहुन्छ, यो कतिको आवश्यकता होला?
अब
तपाईँलाई चाहिँ के भन्नु
मलाई चाहिँ यस्तो छ, मलाई चाहिँ राजनीति त्यति गर्न आउँदैन र म त्यति बुझ्दिनँ पनि।
आउँदैन?
म त एउटा सिर्फ श्रमदाताको रूपमा अहिले म चिनिन चाहन्छु होइन। अब जति पनि उहाँहरूले अब ठाउँ ठाउँमा आफ्नो टिमहरू बनाउँदै हुनुहुन्छ, अब त्यो त झन् एकदमै राम्रो नि। अब हामीले हाम्रो धरानमा मात्रै गरेर हुँदैन होइन, अब धरानमा मात्रै विकास गरेर हुन्छ त हुँदैन नि, यो त हरेक ठाउँ ठाउँमा नेपालभरि हुनु जरुरी छ। त्यसै गरेर अब अहिले हरेक अब झापातिर भयो, इलामतिर भयो, काठमाडौँतिर भयो होइन, हाम्रो यता मोरङतिर हरेक ठाउँ ठाउँमा त्यो सुरु पनि भइसकिसकेको छ होइन। मलाई लाग्छ जहाँसम्म राम्रै हुन्छ त्यो गर्नुपर्छ। अब एक ठाउँमा मात्रै गरेर उयो के भन्छ हुँदैन। अब पार्टी खोल्ने नखोल्ने, राम्रो नराम्रो भन्ने कुरा चाहिँ अब म त्यति राजनीति बुझ्दिनँ है।
छुट्याउँदिनँ।
म चाहिँ त्यो यो नै हो भनेर चाहिँ म भन्न सक्दिनँ, सिधै कुरा भन्नुपर्दा।
हजुर, आवश्यकता चाहिँ छ। आज जसरी धरानमा यो चलिरहेको छ, जसरी विकास भइरहेको छ, यस्तै विकास अन्य ठाउँ अन्य पालिकाहरूमा पनि हुनुपर्छ भन्ने मान्यता चाहिँ हो।
आवश्यकता चाहिँ छ जस्तो लाग्छ मलाई। एकदमै हो, त्यो चाहिँ जरुर छ। एकदमै आम जनताहरूले चाहिँ बुझ्नु जरुरी छ। र मेरो ठाउँमा चाहिँ यस्तो लिडर भएदेखि हुन्थ्यो, हामी पनि गर्थ्यौँ नि भन्ने होइन, आफै लिडर बनिने हो होइन। सुरुवात भनेको एकजनाबाट गर्ने हो होइन। जसरी यहाँ मेयर साहबले गर्नुभएको थियो सुरुमा एक्लै होइन, त्यो त पहिलेदेखिको सङ्घर्षदेखिको हरेक मान्छेले निहालिराख्नु भएको छ र त्यसरी नै चाहिँ उठ्नु पर्यो ठाउँ ठाउँमा होइन, एक्लै सङ्घर्ष गर्नु पर्यो। त्यसपछि पो अनि मान्छेले एक दुईजना तिनजना हुँदै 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 एउटा टिम बन्छ त होइन। त्यसरी गर्नु पर्यो। अब यहाँ त कोही छैन, सबै पार्टीको मान्छेहरू छ, कसैले पनि साथ सहयोग दिँदैन भन्ने होइन होइन। अब म चाहिँ के भन्छु भने पार्टी एक ठाउँमा छ होइन, आफू व्यक्ति स्वतन्त्र हुनु पर्यो क्या मेन कुरा चाहिँ होइन। के भन्छ, तिमीहरू स्वतन्त्र हर्केको झोला बोक्छौ तिमीहरू भन्छन् नि, हामीले हर्क साम्पाङको झोला बोकेको होइन, हामी स्वत आफै हामी के भन्छ व्यक्ति हामी स्वतन्त्र हो हामी। किनभने अब पार्टीले त हामीले धेरै वर्ष हेऱ्यौँ नि त होइन, पार्टीले के चाहिँ गर्यो त होइन। अब पार्टीले केही पनि यसरी गर्न सकेकै छैन, विकास गरेकै छैन। त्यही भएर चाहिँ अब हामीलाई त विकास चाहिन्छ, हामी त पार्टीदेखि एकदम अघाइसकिसकेको मान्छे हो के। ल ठिक छ, अब पार्टीको मान्छेहरू हामी पार्टीको हो होइन, एउटा बाध्यता पनि होला उहाँहरूलाई होइन। अब के भन्छ, तर राम्रोलाई राम्रो भनिदिनुहोस्, नराम्रोलाई नराम्रो भनिदिनुहोस् होइन त। उहाँहरूले पनि अब यस्तै राम्रो काम गर्नुभयो भनेदेखि त कसो हामी साथ दिँदैनौँ त, दिन्छौँ नि अवश्य पनि। भोलि गएर मेयर साहबले पार्टी खोल्नुभयो भनेदेखि त उहाँहरूले पनि यस्तै राम्रो काम गर्नुभयो भने हामी साथ दिन्छौँ। उहाँहरूले पनि यस्तै भ्रष्टाचार अब गफ मात्रै लाउने होइन, काम नगर्ने होइन, जनतालाई दुःख मात्रै दिइराख्ने गर्नुभयो भने त हामी अवश्य पनि साथ दिँदैनौँ नि।
हजुर,
दिन्छ हौ त्यस्तो भ्रष्टाचारीहरूलाई।
त्यही त।
Thank you so much, धेरै धेरै धन्यवाद। महत्त्वपूर्ण कुराकानी भयो, यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
त्यति बेला हामीसँग हुनुहुन्थ्यो सम्झना राई हुनुहुन्थ्यो, मेयर हर्क साम्पाङको प्रत्येक अभियानहरूमा चाहिँ पछाडिबाट खम्बा भएर चाहिँ सघाउने एकजना असल नियमित श्रमदाता पनि हुनुहुन्छ। उहाँसँग हामीले कुराकानी यति बेला गऱ्यौँ भनेदेखि अहिले भने चाहिँ दर्शक महानुभाव तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको बिचको बाटो बनाउने काम यति बेला दमादम भइराखेको छ। दर्शक महानुभाव, यो अत्यन्तै यो राम्रो काममा सबैजना म पनि जोडिनु पाए हुन्थ्यो, तपाईँहरू त जोडिराख्नु भएको रहेछ भन्ने कतिलाई लागिराख्नु भएको हुन्छ होला होइन। तपाईँहरू आउनुहोस्, यो अत्यन्तै राम्रो काममा जोडिनुहोस्, जोडिन आवश्यकता छ होइन। किनभने हाम्रा बाबुआमाको लागि त हामीलाई यो पार्क चाहिन्छ चाहिन्छ होइन, तर भोलि हाम्रो लागि पनि यो पार्क आवश्यकता छ होइन। हामी हाम्रै लागि आज यो पार्क बनाउँदैछु दर्शक महानुभाव। त्यसो भएको हुनाले गर्दाखेरि तपाईँहरू पनि जोडिनु होला र यति बेला हामीले पनि यो पार्कसँग जोडिरहेका छौँ। इभन हामी मिडियाकर्मी भएको हैसियतले पनि, किनभने देश विदेशमा चाहिँ जति पनि यो पार्कमा आर्थिक दान गर्नुहुने होइन, आफ्ना पितृहरूको सम्झनामा चाहिँ विभिन्न चाहिँ संरचनाहरू दान गर्नुहुने हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ हामीले देखाउन चाहन्छौँ यो खालको बनिरहेको छ भन्ने खालको कुरा हामी देखाउन चाहन्छौँ दर्शक महानुभाव। त्यसो भएको हुनाले गर्दाखेरि तपाईँहरू पनि जोडिनु होला भन्न चाहन्छु म।
अहिले चाहिँ दाजुभाइहरूले विशेष गरेर यो ढुङ्गाहरूलाई चाहिँ फुटाउने, ढुङ्गाहरूलाई चाहिँ विशेष गरेर चाहिँ अलिक ठुल्ठुला ढुङ्गाहरूलाई चाहिँ व्यवस्थापन गर्ने काम गरिराख्नु भएको छ भनेदेखि विशेष गरी दिदीबहिनीहरूले अन्य काम गरिराख्नु भएको छ। दर्शक महानुभाव, यहाँ तयारी अवस्थामा हुनुहुन्छ। दिदी नमस्ते, एक झड्का काम गरिसक्नुभयो है?
नमस्ते भाइ। हजुर सक्यो, ब्रेक भयो अघि 15 मिनट, अनि फेरि सुरु हो।
सकियो। अब हजुर, अब फेरि सुरु भयो है। बडो राम्रो काममा हामी जुटिरहेका छौँ
हजुर एकदम राम्रो काम
है, मनैदेखि जुटिराख्नु भएको छ।
मनैदेखि हो।
हाम्रा बुवा आमाहरू त यहाँ आउनुहुन्छ नै होइन, भोलि हामी पनि
मेरो त झन् घर नजिकै हो, म त आउने नै हो।
है आउने नै, हामी पनि त भोलि वृद्ध हुन्छ होला नि त होइन, केही हुँदैन।
हजुर अब लगभग वृद्ध त लाग्यो नि, अब 40 पुगिहाल्यो, अब त लाग्यो नि।
आमा ल हेर्नुहोस् त, आज यो पार्क हाम्रै लागि पनि बनाउँदैछौँ है।
हजुर हाम्रै लागि हो।
तपाईँहरूले यहाँ श्रम गरिराख्नु भएको छ। देश विदेशमा बस्नुहुने दाजुभाइ दिदीबहिनीहरूले आर्थिक दान गरिराख्नु भएको छ। कति राम्रो मिलेको नि तपाईँहरूको यो काम,
उहाँहरूले आर्थिक दान गर्नुहुन्छ, हामी श्रमदान मिलेरै हो गर्ने भनेकै।
श्रम गर्ने, श्रमदान गर्ने। आज तपाईँहरू मात्रै काम गर्ने हो भने पनि आर्थिक दान नहुने भएदेखि समस्या हुन्छ, हुन्छ कि हुँदैन?
समस्या हुन्छ नि,
अनि उता दानबिरै मात्रै भयो भने पनि यता श्रम गर्ने मान्छे भएन भने पनि अपुरै हुन्छ नि।
बराबरी हो। श्रमदान गर्नेको 50%, उता आर्थिक दान गर्ने
50% है मिलेको। यो मिलाउने मान्छे चाहिँ को हो?
मिलाउने त अब हाम्रो मेयर, धरानको मेयर हर्क साम्पाङ नै हो नि।
हर्क साम्पाङै है,
हजुर उहाँकै भिजनमा त हो हामी सबै भेला भएको
उहाँकै भिजनमा। कति राम्रो, उहाँ एकजनाले गर्दाखेरि सारा धरानका दिदीबहिनीहरू तपाईँहरू एकै ठाउँ जुटिराख्नु भएको छ, हो कि होइन?
हो नि।
हिजोको दिनमा तपाईँ कहाँ हुनुहुन्थ्यो?
हिजोको दिनमा म आफ्नै व्यवसायमा थिएँ, व्यस्त थिएँ।
थिए
अहिले पनि व्यवसाय छ, तर पनि अब आफ्नै लाग्यो भनेर
छ आफ्नै लागि है,
व्यवसाय छोडेर भए पनि
छोडेर भए पनि यो पुण्य काममा, यो राम्रो काममा जोडिनुपर्छ भन्ने लाग्यो। यहाँदेखि बेलुका त थाकिएर गइन्छ होला है,
थाकेर। पहिला त बिचमा दुईचोटि बिउजिन्थ्यो, अहिले त एकचोटि पनि बिउजिँदैन, एकैचोटि बिहान।
राति निन्द्रा है।
हजुर हजुर
स्वास्थ्यको लागि पनि स्वास्थ्यकर हुन्छ होला है यो श्रमदान।
स्वास्थ्यको नि पसिना मजाले बग्छ होइन। अब पहिला त हामी अब व्यवसाय गरे पनि पसलमा बस्यो, दिउँसो मान्छे पनि खासै हुँदैन, दिनभरि निदायो होइन।
निदायो है, अल्छी लाग्छ दिनैभरि कस्टमर आइदिए त फेरि निदाउन नि पाइँदैन होला।
हजुर
पैसा आएको आएकै कन्तुरमा आउँदा त मजा पनि आउँछ होइन, यति बिक्री भयो
हजुर तर दिउँसो त आउँदैन नि त, अनि मान्छे सबै हिँड्दैन, गर्मी हुन्छ।
गर्मी हुन्छ है।
हजुर
जस्तो यो अभियान भनेको चाहिँ स्वास्थ्यको लागि पनि राम्रो रहेछ है, विकास त हुन्छ नै,
स्वास्थ्यको लागि एकदम राम्रो। विकास त अब धरानमा त डबलै भइरहेछ होइन।
डबलै भइराखेको छ है। अनि तपाईँहरूको अर्को विकास चाहिँ के रहेछ भने जनसहभागिता एक ठाउँ हुने होइन, अनि एकै ठाउँ भइसकेपछि चिनजान हुने, सामाजिक सद्भाव होइन।
सद्भाव। हजुर
आज यहाँ देख्नुहुन्छ नि, सायद अहिले चिन्दै हुनुहुन्छ होला, विगतमा तपाईँहरूले चिन्नुहुन्थेन,
थिएन नि, कसैसँग चिनजान थिएन, आफन्तै त चिनजान थिएन, यहाँ आएर आफन्त रहेछ भन्ने पनि थाहा भयो, सबै कुरा थाहा भयो।
थाहा भयो। यो अभियानले कतिपय आफन्तहरूलाई पनि भेट भएका थिएनन् होला होइन, साइनो केलाउँदै ल्याउँदाखेरि आफन्त पनि भयो होला नि होइन।
हजुर हजुर
यहाँ आइसकेपछि तपाईँहरूमा चाहिँ यस्तो राम्रो मिलाप क्या, तपाईँले यो गर्नु हामी यो गर्छौँ,
यहाँ काम बाँडफाँड हुन्छ, ग्रुप विभाजन गरिदिनुहुन्छ, 10-15 जनाले के गर्ने, 10-15 जनाले के गर्ने, त्यही अनुसार हुन्छ हाम्रो।
बाँडफाँड हुन्छ। बजारमा गए जस्तो चाहिँ होइन होला होइन,
बजारमा त डुल्नु मजा आउँछ नि, यहाँ त निकै गाह्रै हुन्छ नि।
गाह्रो हुन्छ होइन।
सुरु सुरुमा त जिउ दुखेर, अहिले त अब अलिक बानी परियो,
बजारमा को आयो को गयो थाहा हुँदैन, तर यहाँ त चिनिँदैन।
थाहा हुँदैन, ठोकिँदै हिँड्दा पनि चिनिँदैन। हजुर
यहाँ त यसो हेर्दाखेरि सबै आफ्नै मान्छे जस्तो लाग्ने होला,
अहिले त सबै आफन्तै जस्तो लाग्छ।
आफन्तै जस्तो लाग्ने है।
हजुर हजुर
उहाँहरूलाई कहीँ भेटारमा भेट्नुभयो भने अहो कहिले आउनु, कताबाट आउनु, के को लागि आउनु, त्यस्तो हुन्छ होइन।
हुन्छ
हिजो त्यो थिएन।
पहिला
हर्क साम्पाङले यो पनि गर्नुभएछ है।
गर्नुभयो
मेयर साहबलाई के भन्नुहुन्छ?
के भन्नु र, धेरै धेरै धन्यवाद यो अवसर जुटाइदिनु भएकोमा। त्यही हो।
त्यही नै हो।
हजुर मेरो अनिता चेम्जोङ लिम्बू, धरान 13।
हस्, हजुरको नाम? हजुर, धरानतिर। हस्, thank you so much, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, हामी यति बेला ज्येष्ठ नागरिक पार्क निर्माणाधीन अवस्थामा छ।
आज यो निर्माण कार्य भइरहेको दृश्य तपाईँहरूको माझमा मैले देखाइरहेको छु। दर्शक महानुभाव, यहाँ भन्दै हुनुहुन्छ अहिले। यति बेला म व्यवसाय गरिराखेको हुन्थेँ, पसलमा हुन्थेँ, निन्द्रा लागिराखेको हुन्थ्यो होला, तर आज मेयर साहबकै कारणले गर्दाखेरि हामी यो एउटा पुण्य काममा जोडिन पाएका छौँ। मेयर साहबलाई धन्यवाद भनेर भनिराख्नु भएको छ होइन। त्यति मात्रै होइन, अघि मैले भने तपाईँहरूलाई, हेर्नुहोस् त हिजो उहाँहरू कहाँ हुनुहुन्थ्यो, के गर्नुहुन्थ्यो, आफ्नो आफ्नै तालमा हुनुहुन्थ्यो। तर आज उहाँहरू धरान बिचका हुनुहुन्छ, कोही धरान 1को हुनुहुन्छ, कोही 8को हुनुहुन्छ, कोही 7को हुनुहुन्छ, कोही 15को हुनुहुन्छ होइन। अहिले आफन्त जस्तो हुनुभएको छ भन्ने खालको कुरा पनि गरिराख्नु भएको छ। अवश्य पनि यसले एउटा सामाजिक सद्भाव साँच्चै राम्रो कायम भएको छ। यो एउटा सामाजिक सद्भाव सधैँ बरकरार रहनु पर्दछ। अलिअलि
अघि नै दिइसकेको,
पसिना निकाल्नुभयो, मैले त दिएको छैन नि त।
तपाईँले अन्तर्वार्ता लिनुभएको नि त।
छैन छैन, मैले होइन, मैले होइन। हजुर,
होइन, के भन्नु पऱ्यो?
केही भन्न मन लागेको छैन यहाँ आउँदा?
होइन, भन्नु त भन्ने कि, अनि अब पसिना त निकालेको छु, निकालेकै छ सबै यहाँ साथीहरू थुप्रै हुनुहुन्छ।
केही भन्न मन थुप्रै पत्रकार हुनुहुन्छ, तपाईँलाई धेरैजनाले सोधिसक्नु भएछ आज होइन।
हजुर, दुईजना, एकजनाले, तपाईँ बाहेक दुईजना।
त्यसले गर्दा त्यही भएर अहिले अप्ठ्यारो पनि लागिराखेको होला दाजु होइन?
होइन, अप्ठ्यारो त छैन है,
छैन? ए बा कतै अप्ठ्यारो लाग्नु भएको छ कि भन्ने लागेर नि।
होइन, अन्तर्वार्ता नदिने बानी छैन क्या, त्यही कारण।
छैन, ठिकै छ, अब बानी हुन्छ है दाजु।
हजुर, 13 नम्बर वार्ड,
कति नम्बर वडाबाट आउनुभयो? 13बाट आउनुभयो। आज सूर्यमार्ग है, बडो यो गजबको काममा जोडिराख्नु भएको छ होइन।
सूर्यमार्ग, धरान 13 सूर्यमार्ग। हजुर, हाम्रै लागि हो।
यो हाम्रै लागि हो।
हजुर,
यो कतिको आवश्यकता छ अहिले पछिल्लो समयमा यसो हेर्दाखेरि आवश्यकता छ यो चाहिँ।
आवश्यकता छ, किनभने यो जेठा नागरिकलाई यहाँ पछि यहाँ आएर बस्ने।
होइन, भोलि हामीलाई पनि हुन्छ होला नि होइन?
हजुर, सबैले हुन्छ यो, किनभने म एक्लैले होइन।
तपाईँ त झन् यहाँ सूर्य मार्गमा नजिकै हुनुहुँदो रहेछ होइन?
हजुर, नजिकै हो।
हिँड्दै लौरो टेक्दै म पनि आउँछु होला 17देखि लौरो टेक्दै होइन?
हजुर हजुर,
मेयर साहबको यो कन्सेप्ट चाहिँ कस्तो लाग्छ परिकल्पना दाजु तपाईँलाई?
मेयर साहबले धेरै राम्रो काम गर्नुभएको छ,
धेरै काम गर्नुभएको छ है।
धेरै राम्रो काम गर्नुभएको छ मेयर साहबले।
हजुर हजुर,
अरू मेयर साहबहरू हुँदाखेरि कसैले पनि यस्तो दिमाग पुगेन क्या यस्तो बनाउनु।
दिमाग पुगेको कि दिमाग पुगेर पनि उहाँहरूले नचाहेको
नचाहेकै हो, चाहेको भए त हुन्थ्यो नि त, चाहेन नि त, मान्छे त चाहना हुनु पऱ्यो नि त।
हुन्थ्यो है? चाहेन।
अब हाम्रो मेयर साहब चाहिँ के भन्नुहुन्थ्यो भने आफ्नो देश बनाउनु आफै खट्नुपर्छ, आफै लाग्नुपर्छ।
आफै लाग्नु
अनि बेलायतले आएर बनाइदिने, अमेरिकाले आएर बनाइदिने, जापानले आएर बनाइदिने, त्यो होइन रहेछ नि त।
त्यो होइन है,
अहिले बनाउँदा त आफैले बनाउँदा नि हुँदो रहेछ नि त।
हुने रहेछ,
यही राम्रो छ त, भइरहेछ, एक पैसा खर्च लागेको छैन नगरपालिकाको, हामीले गरिरहेको छौँ।
भइराखेको छ है। छैन है,
रहर लाग्दो पो छ झन्, काम गरौँ काम गरौँ गरौँ जस्तो लागिरहेछ, त्यस्तो छ।
गरिराखेको रहर लाग्दो।
अनि यहाँ माथि चाहिँ अब सरकारले नै खर्च गरेर बनाउने हो भने 3-4 करोडभन्दा पनि बेसी लगानी जाने थियो।
कमिसनको चलखेल कति हुन्थ्यो है?
हजुर,
कमिसनको चलखेल कति हुन्थ्यो होला त्यहाँ त्यो संरचना बनाउँदा होइन?
हुन्थ्यो होला। हजुर हजुर, हुन्थ्यो होला।
हो कि होइन भन्नुहोस् त?
अनि यहाँनिर फेरि एउटा के भयो, धरानको पहिचानको लागि धरान पनि बनाउनु भएको छ, काठ काट्ने ठाउँ धरान भन्छ त्यसलाई।
ओ हजुर,
अनि धरान
धरानको पहिचान कसरी बस्यो भन्ने विषयमा चाहिँ नि त्यसले पनि प्रस्ट्याउँछ होइन त?
त्यही, हजुर हजुर, त्यही पस्ताउँछ।
ओहो हजुर,
अनि हाम्रो यहाँनिर बाहिरदेखि मान्छेहरू धेरै आइरहेछ अहिले हेर्नुलाई। यहाँ दिनमा लाखौँ रुपियाँ यहाँबाट आम्दानी हुन्छ।
आम्दानी भइराखेको, आम्दानी भइछ।
र
तपाईँ त यहाँको स्थानीय हुनुहुन्छ, हिजो कस्तो थियो दाजु यहाँ?
थिएन नि, खोलै खोला थियो, जङ्गल थियो, यतातिर पुरा मैलो थियो, मैलो थियो यहाँ, यस्तो सफा थिएन।
मैला थियो है,
अहिले त बाहिरको मान्छेहरू अहिले नि कति आइरहेछ।
बाहिरका मान्छे आइराखेको।
हजुर, आए
हिजो त्यस्तो दिनमा आज बाहिरका मान्छे आएर हिँड्ने ठाउँ बन्यो।
बन्यो, यो हुने रहेछ।
बनाउँदा हुने रहेछ,
यहाँ दोकानहरू पनि चलेको छ, राम्रै चलेको छ।
चलिरहेको,
यतातिर हेर्ने मान्छे आइरहेछ, टेम्पूहरू कुदिरहेछ यहाँ सर्दु खोलादेखि भानुचोकसम्म टेम्पूहरू चलिरहेछ, व्यवसायहरू पनि चलिरहेछ, राम्रो छ त अहिले त।
उहाँहरूले पनि व्यवसाय चाहिँ भइराखेको
न पहिला यहाँ को आउँथ्यो, यो उसमा आउँदैन थियो नि त, मैला थियो पुरै यहाँ।
होइन। आउँदैन थियो, मैला थियो यहाँ
अब त्यो फोहोर मैला लुगा धुने जताततै अब फोहोर गरिदिने त्यस्तो थियो।
है। यो पनि विकास हो नि होइन दाजु?
ठुलो विकास हो नि यो, यस्तो हुन्छ भनेर कसलाई थाहा थियो? यो
तर हर्क साम्पाङलाई खोइ कहाँ के बनाए, खोलातिर बनाएर भनेर गाली पनि गर्छन् कतिले।
त्यो गाली गर्ने मान्छे नै त्यो उल्लु हो, किनभने उनीहरूले आएर हेर्नु पऱ्यो कि यहाँ पहिला कस्तो थियो अहिले कस्तो छ होइन, हेर्नु पऱ्यो, हेरेर बुझेर मात्रै भन्नु पऱ्यो क्या हर्क साम्पाङलाई। उहाँले त अब नगरपालिकाको 3-4 करोड खर्च हुन्थ्यो, नगरपालिकाले बजेट दिएर यस्तो बनाउनु 3-4 करोड लाग्थ्यो यहाँ, अहिले एक पैसा लागेको छैन।
लाग्थ्यो,
र अरू अब बजारको सिमेन्ट यताउति त अब किन्नु परेको पनि होला, तर अरू श्रमदान चाहिँ हाम्रो आफ्नै इच्छाले हो।
लागेको पर्यो। मेयर साहब आइकन श्रमदान गर्ने एउटा संस्कार सुरुवात गरिदिनु भयो है, हो कि?
हजुर, मेयर साहब हामीलाई थाहै थिएन कि यो यसरी काम गर्नुपर्छ, यसरी श्रमदान गर्नुपर्छ भनेर हामीलाई थाहा थिएन,
श्रमदानमा यत्र यत्र ठुल्ठुलो संरचना बन्छन् भन्ने कुरा थाहा थिएन, थाहै थिएन।
थाहै थिएन। अहिले बल्ल यहाँ चाहिँ आँखा खुल्यो, जनताहरूको आँखा खुल्यो क्या।
अझै पनि हर्क साम्पाङलाई चिन्न न भनेर भन्छन् नि त,
खै हामी अब चिनिरहेको छौँ, हामी जनताहरू आइरहेछौँ त, हामीलाई यहाँ एक पैसा लिनु पनि छैन, केही छैन, श्रमदान दिन्छौँ हामीहरू होइन, हामी भइरहेछ त।
चिनिरहेका छन् है, है।
अनि करका पनि छैन, आए पनि भयो नआए पनि भयो, जबरजस्ती छैन, छैन।
यहाँ करकाप पनि छैन होला दाजु, छैन। यहाँ त भयो छैन। तर यहाँ त तपाईँहरूको त के देखियो भने होइन जान्नै पर्छ भन्ने पो देखियो त। अझ
यता यो यहाँ त हामीहरू सबै साथीभाइ दिदीबहिनी सबै रहरले नै आएको, करले होइन।
तपाईँहरूको उत्साह देखियो क्या, तपाईँको त्यो हाँसो खुसी करले होइन है,
मेयर साहबले करले बोलाएको पनि होइन, हामी आफै रहरले आएको।
बोल्लाको नि होइन,
यहाँ आफ्नो घर आफ्नो यो छेउछिमेकीमा आफैले गर्नुपर्ने रहेछ नि त, गर्दा त हुँदो रहेछ त।
रहरले आएको।
यो ढुङ्गा घारी यो जङ्गल फाँडेर कति राम्रो अब पार्क बन्दैछ यहाँ पनि फेरि वृद्धहरूको लागि। अब अरू यहाँनिर पैसा खर्च गर्नु परेको छैन, सबैजना आउँछन् र मेयर साहबले जबरजस्ती आइज पनि भनेको छैन, भन्नुभएको छैन, हामी आफै रहरले आउने हो।
ओहो छैन है। अलिअलि पैसा पनि पाइन्छ कि
पैसा त हामी पैसा भन्ने कुरा त नामै नलिए पनि हुन्छ।
नानै न,
हामी किन पैसा लिने, हामी त आफ्नो इच्छाले आएको हो नि त।
आफ्नो इच्छाले आएको है,
मेयर साहबले हामीले जबरजस्ती बोलाएको होइन।
होइन
अनि गर्दाखेरि त हुँदो रहेछ त काम, हाम्रो खुसीले आएको हो।
होइन, खुसीले आएको है।
हजुर,
हस् दाजुको नाम?
राज तामाङ, धरान 13, सूर्यमार्ग।
राज तामाङ, धरान 13, सूर्य मार्ग। हस्, thank you so much, धेरै धेरै धन्यवाद है दाजु है।
धन्यवाद।
हस् दर्शकवृन्द, यति बेला हामीसँग सूर्य मार्गबाट चाहिँ नै हाम्रो दाजु हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। तपाईँहरूलाई कस्तो लाग्यो साथीहरू? यति बेला बडो आकर्षक ढङ्गबाट चाहिँ नै श्रमदान यहाँ भइराखेको छ दर्शकहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। ल, यो बिचको बाटो यसरी बनाउने काम धमाधम भइराखेको छ साथीहरू, यस्तो छ है त। ल ल, माथि आकाशदेखि पानी बर्सिन बर्सिन लागेको छ साथीहरू। ल हेर्नुहोस् त, दिदीबहिनीहरूको चाहिँ नि श्रम। हिजो शनिबार यत्तिकै सहभागिता थियो, उहाँहरू नै हुनुहुन्थ्यो। हिजो दिनैभरि काम गरेर पनि आज पनि आइराख्नु भएको छ। हेर्नुहोस् त ल, बाटोको हेर्दा हेर्दै तपाईँहरूले देख्न सक्नुहुन्छ यो बाटो। दर्शकवृन्द, यति बेला हेर्दा हेर्दै उहाँहरूले चाहिँ यो बिचको मेन बाटो पनि यसरी निर्माण गरिहाल्नु भएको छ। हेर्नुहोस् है, यहाँ